नमस्कार।
नमस्कार।
ब्लास्ट खबर.com धरान सुनसरी धरानबाट हामी आमचोक गाउँपालिकाको वार्ड नम्बर 2 का वडा अध्यक्ष भीमप्रसाद राईसँग छोटो हामी कुराकानी गर्दैछौँ। भीम सर, आमचोक गाउँपालिका अन्तर्गत जम्मा जनसङ्ख्या कति रहेको छ?
आमचोकको कुल जनसङ्ख्या लगभग 36,000 हो र वडा नम्बर 2 को 2300।
23। भनेपछि आमचोक गाउँपालिकाले अहिले वर्तमान स्थितिमा विकास निर्माणका कार्यहरूलाई के कसरी अगाडि बढाइरहेको छ?
अब अहिले आमचोक गाउँपालिकाले नयाँ संरचनाको अनुसार 2074 निर्वाचन पछाडि नयाँ संरचना छन्, एउटा नयाँ परिवेशमा आमचोक गाउँपालिका अगाडि बढिरहेको छ र अहिले 2 वर्षको अवधिमा विकास निर्माणका विभिन्न चरणहरूको पूर्वाधार तयार गर्दै अगाडि बढिरहेको छ। यसमा विशेष गरी कृषि पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ।
कृषि पर्यटन क्षेत्रलाई अगाडि बढाइराख्नु भने चाहिँ कृषि सम्बन्धी आमचोक गाउँपालिकामा रहेका कृषकहरू कति रहेका छन्?
लेकिन कृषकहरूको छुट्टै त्यसको तथ्याङ्क गरेको छैन, तैपनि आमचोकमा लगभग 80% भन्दा माथि कृषिमा संलग्न आमचोकवासीहरू छन्।
80% आमचोक गाउँपालिकाका बासिन्दाहरू कृषिमा निर्भर छन् भने त्यहाँका कृषिका महत्त्वपूर्ण उत्पादनहरू चाहिँ के के रहेका छन् त?
अब आमचोक विविध भौगोलिक युक्त गाउँपालिका हो, जुन कि दुधकोशी किनारदेखि थामडाँडासम्म होचो भागदेखि अग्लो भागसम्म रहेको हुनाले विविध खालको कृषि व्यवसायहरू छन् र यहाँ अब तल्लो भेगका मान्छेले धान, मकै, कोदो उत्पादन गर्छ भने माथिल्लो भेगका मान्छेहरू आलु, मकै र कछार साथमा पनि मकै, कोदो, धान नै हो। त्यहाँ अब विशेष गरी कृषि उत्पादनबाट यहाँको आमचोकवासीहरू त्यति निर्भर चाहिँ माथिल्लो भेगका वडाहरूमा छ जस्तो मलाई लाग्दैन। तल्लो भेगमा कृषकहरू कृषि उत्पादनमा आत्मनिर्भर छ र माथिल्लो भेगमा खासै त्यति आत्मनिर्भर चाहिँ रहेको देखिँदैन।
कृषि क्षेत्रमा जस्तै तल्लो भेग र माथिल्लो भेग भन्नुभयो, जस्तै तल्लो भेग भनेको आमचोक गाउँपालिकाको तल्लो भेगमा उत्पादन हुने बढी मात्रामा त्यहाँको बजारीकरण नभएर हो कि उत्पादन गर्न कृषकहरूले नसकेर चाहिँ किन आत्मनिर्भर बन्न नसकेका हुन् त?
यहाँको कृषकहरूको करिब करिब परम्परागत नै कृषि प्रणाली छ। त्यसलाई अब बजारीकरण भन्दा पनि उत्पादन नै अलिक कम हुने खालको हावापानीको कारणले र अब यो कृषकहरूलाई आत्मनिर्भर बनाउनको लागि कृषिलाई आधुनिकरण गर्नु नितान्त आवश्यक छ। यसको लागि अब गाउँपालिकाले एउटा कार्ययोजना बनाएको छ। यो 75-76मा कृषिलाई प्राथमिकता दिनको, कृषिलाई कसरी यहाँको कृषकहरूलाई आत्मनिर्भर बनाउने, त्यसको लागि कृषिलाई कसरी आधुनिकरण गर्ने भन्ने विषयमा आमचोक गाउँपालिकाले आमचोकभरको एउटा कृषि गृह योजना बनाएर त्यो कृषि गृह योजनाको आधारमा कृषकहरूलाई अगाडि बढाउने भन्ने लक्ष्य चाहिँ छ।
जस्तै दुधकोशी किनारदेखि थामडाँडासम्मका कृषकहरूलाई जुन कृषि गुरु योजना बनाउने आमचोक गाउँपालिकाले सारेको जुन सराहनीय कुरा छ, जस्तै गुरु योजनामा मेन फोकसिङ चाहिँ आमचोक गाउँपालिकाले कृषकहरूलाई चाहिँ केलाई चाहिँ फोकसिङ गरेर तयारी गरिरहेको छ त?
र अब गुरु योजना पहिलो चरणका एउटा छलफल सकिएको छ। यसमा कुन ठाउँमा कुन कुन किसिमको खेतीहरू हुन्छन् र के के गर्न सकिन्छ भन्ने एउटा डेटा सङ्कलन भएको छ। अब त्यसपछि त्यसको आधारमा गुरु योजना बन्छ अनि कुन ठाउँमा के गर्न सकिन्छ, पशुपालनको कस्तो सम्भावना छ, फलफुलको के सम्भावना छ, खाद्यबालीको के सम्भावना छ, होइन, तरकारी खेती कुन ठाउँमा सम्भावना छ, यसको बारेमा एउटा समयहरू सङ्कलन हुँदैछन्। र त्यसपछि एउटा यो संस्थाले जिम्मा लिएको छ। अब उसले त्यसको आधारमा त्यो गुरु योजना बनिसकेपछि त्यसको आधारमा त्यस ठाउँमा खेती गराउने, कृषि गराउने, त्यसपछि त्यसको कस्तो परिणाम छ, त्यसपछि उत्पादन भएपछि बजारको कुरा आयो होइन, बजारीकरण कसरी गर्ने, कति उत्पादन हुन्छ, पहिले उत्पादन गर्नु पर्यो नि, बजार खोज्नु पर्यो, बजार पहिला खोजेर त भएन, त्यसकारण पहिला उत्पादन गरेपछि त्यसमा बजारको खोजी गर्ने भन्ने खालको आमचोक गाउँपालिकाको एउटा लक्ष्य छ।
गाउँपालिकालाई सबैभन्दा जोड्ने हबको रूपमा उदयपुरको चौडण्डी गढी र आमचोक गाउँपालिकाको 10 नम्बर वार्डमा रहेको पुल, त्यहाँको पक्की पुल नभएको कारणले गर्दाखेरि यो क्षेत्र पर्यटन ओझेलमा परेको छ। त्यो पुल बनाउनका लागि स्थानीय सरकार आमचोक गाउँपालिकाले के कसो पहल गरिरहेछ र के के कस्तो पहल भइरहेछ र त्यो पुल बन्ने सम्भावना छ कि छैन र त्यो पुल बन्यो भने आमचोक गाउँपालिकाको पर्यटन क्षेत्रमा के कस्तो हुन सक्छ?
अब यो उदयपुर र भोजपुर जोड्ने रानीटार पुलको त यो भेगको त ठुलो महत्त्व छ र यो पुल बन्ने साथ यहाँको सबै धेरै विकासहरूको सम्भावना छ र यो पुल 2074 भदौ मसन्ताको दिन शेरबहादुर देउपाले उद्घाटन गरेर शिलान्यास गरेर यो सुरु भएको, अहिले स्थगित छ र अब करिब करिब सुरु गर्नेवाला छ अरे। अब त्यही ठेकदारले अब करिब एक डेढ वर्ष भयो, एक वर्ष भयो त्यो सुरु भएको। अब यो पुल केही समयमा सुरु हुने भन्ने सुन्नमा आएको छ, सुरु हुन्छ होला। र यसले यो पुल बनेको खण्डमा यो भेग र यसले भोजपुर जिल्लालाई नै, यो हाम्रो आमचोकलाईमा मात्र नभएर यसले हतुवागढी, रामप्रसाद, यो खोटेहाङ, जन्तीनगर यो क्षेत्रलाई चाहिँ र यसले भोजपुरलाई माथि साल्पा सिलिचोङको छेउसम्म नै यसले साल्पा सिलिचोङ नभएर टेम्के मयुङलाईसम्म यसले राम्रो प्रभाव पार्ने चाहिँ देखिन्छ।
जस्तै सामान्यतया पर्यटन क्षेत्रमा विकास गर्नका लागि होमस्टे स्थापना गर्ने केही गाउँपालिकाले अगाडि सारेको छ?
यसको चाहिँ
पर्यटकहरू आएर बस्ने व्यवस्थाहरू गाउँपालिका सामान्य कुराहरूलाई के सारेको छ अवधारणाहरू?
अहिलेसम्म त्यो होमस्टेको चाहिँ अवधारणा आएको छैन होइन। अब एउटा पर्यटन पूर्वाधार भर्खर तयार हुँदैछ र त्यो पूर्वाधार तयार हुन साथसाथै अब त्यसको पनि त्यता पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि होमस्टे नभएसम्म त पर्यटकहरू आएर बस्ने, खाना बस्ने एउटा व्यवस्था भएन भने पर्यटक आएको केही अर्थ हुँदैन। र यो हाम्रो आमचोकलाई पर्यटनको अति सम्भावित क्षेत्र भन्नुको अर्थ अब यहाँ राम्रो खालको व्यवस्था गर्यो भने विराटनगरको मान्छे आज आएर यहाँ घुमफिर गरेर अर्को दिन आफ्नो काममा पुग्न सक्छ। त्यसकारण यो धेरै सम्भावना चाहिँ छ यहाँ।
कृषकहरूले उत्पादन गरेका पहिला उत्पादनतिर कृषकहरूलाई प्राथमिकता दिने हुन्छ, त्यसको लागि हावापानीको आधारमा उत्पादन हुने के कस्ता बाली बेमौसमी तरकारी खेतीहरू छन् त्यसको अध्ययन प्राविधिक कुराहरूलाई केही अगाडि सारेको छ गाउँपालिकाले?
यसको बारेमा गत आर्थिक वर्षदेखि नै सुरु गरेको हो होइन। कृषकहरूलाई खेत उत्पादनको लागि विभिन्न मल बिउहरूको व्यवस्था गर्नको लागि र कृषि गर्नको पकेट क्षेत्रहरू घोषणा बनाउँदै कृषकहरूलाई उत्पादन क्षेत्रमा जोड दिँदै आएको छ होइन। र अब कुन हावापानीमा कस्तो खालको कुन जातको खेती गर्न सकिन्छ, कुन बाली गर्न सकिन्छ भन्ने कुरो चाहिँ प्राविधिक रूपमा अब गुरुजना सँगसँगै आउँछन् र त्यसपछि त्यो ठाउँमा उत्पादनलाई कसरी वृद्धि गर्ने र कृषक कसरी आत्मनिर्भर बनाउनु, त्यसको लागि खेती गर्नु पहिलो नम्बर माटो चेक गर्ने होइन, माटो परीक्षण गरेर कुन खालको हुने र कुन हेरमा कस्तो छ, त्यहाँ माटोको खाद्य तत्त्व कति छ, त्यसको बारेमा प्राविधिक रूपमा एउटा माटो परीक्षण गरेर खेती गराउने भन्ने खालको एउटा लक्ष्य छ, लक्ष्य चाहिँ योजना नै बनाएको छ।
हजुर, जस्तै कृषि क्षेत्रमा आत्मनिर्भर बनेर बेरोजगार युवाहरूलाई चाहिँ कसरी सोच बनाइराख्नु भएको छ कृषि क्षेत्रमा?
अब कृषि अब अधिकतम यहाँको आमचोकवासीहरू कृषि नै कृषि व्यवसायमा संलग्न भएको हुनाले कृषिलाई व्यवसायीकरण गराउँदै अब बेरोजगारीहरूले युवाहरूलाई पनि कृषिमा संलग्न गरेर स्वरोजगारमा चाहिँ अगाडि बढाउने। अब कृषि रोजगार कृषि खेती गर्ने रोजगार होइन, रोजगारै हो, तर त्यसलाई व्यवसायीकरण गर्दै आधुनिकीकरण गर्दै त्यसबाट आफ्नो जीवन स्तर माथि उठाउनको लागि चाहिँ प्रेरित गर्ने योजना छ।
जस्तै कृषि सँगसँगै कृषि क्षेत्रमा पर्यटन क्षेत्रमा सम्भावना के देखिएको छ आमचोक गाउँपालिकाले?
कृषि क्षेत्रमा पनि राम्रै सम्भावना छ। आमचोक गाउँपालिकाले कृषिलाई अगाडि बढाउनको लागि अहिले एउटा सामुदायिक कृषि फर्मको लागि लगभग 30-31 लाखको बजेट तय गरेको छ। त्यसले यो आमचोक 10 को यो सुन्तले घारे भन्ने ठाउँमा लगभग 100 रोपनी जति जग्गा चाहिँ लिजमा लिएको छ। त्यसको सम्झौता हुन आँट्यो होला। सम्झौता भइसकेपछि त्यसबाट त्यहाँबाट सामुदायिक कृषि फर्म गर्ने, त्यहाँ कृषकहरूलाई आधुनिक कृषि खेती गर्ने, त्यो एउटा नमुना बनाएर त्यहाँ रोजगार दिने होइन भन्ने खालको छ। अब त्यसले पनि एउटा नमुना देखाउँछ र युवाहरूलाई उत्पादनमा जोड दिँदै उनीहरूलाई बेरोजगार भएकोलाई चाहिँ स्वरोजगारमा इन्भल्भ गराउने भन्ने लक्ष्य छ।
जस्तै आमचोक गाउँपालिकाले स्वरोजगार केन्द्रको लागि नेपाल सरकारले केही पहल गरिरहेछ?
अहिलेसम्म त्यस्तो स्वरोजगारको लागि अब विभिन्न तालिमहरू भएका छन् होइन। यो ऊर्जाका भए अनि यो व्यवसायिक तालिमहरू भइराखेका छन्। त्यसलाई अब तालिम लिइसकिसकेपछि कति कार्यान्वयन हुने त्यसको चाहिँ पछि नै हुन्छ होइन। त्यसको लागि कसरी व्यवस्थित गरेर लैजाने त्यसको पनि योजना बनाउनै पर्यो। अब घरेलुले पनि तालिम दिएको छ, यो अस्ति नै एकपटक दिएको छ। यो ड्राइभरदेखि लिएर विभिन्न तालिमहरू स्वरोजगारको मूलक तालिमहरू दिएको छ। अब त्यो तालिम दिएका जुन दक्ष जनशक्ति छ तिनीहरूकोलाई चाहिँ उनीहरूको सिप अनुसारको सहयोग गर्दै व्यवस्थित गराउनु पर्ने हुन्छ।
जस्तै जलस्रोतको धनी नेपालमा भए पनि आमचोक गाउँपालिकाका आसपासमा भएका नदीनालाहरूबाट साना जलविद्युत आयोजनाहरू खोजी गर्दाखेरि लगानीकर्ताहरू आउन सक्ने के छ?
योभन्दा पहिले यो कृषि र पर्यटन सँगसँगै पर्यटनको अलिकति म भन्छु होइन। अब पर्यटन आमचोकमा पर्यटनको सम्भावना छ र पर्यटनको सम्भावना भएको हुनाले त्यसलाई हामीले गत आर्थिक वर्षदेखि नै पर्यटन विकासको लागि जम्मा 36 लाख रकम व्यवस्था गरेको थियो। त्यसले दुई ठाउँको एउटा गुरु योजना बनाइयो। 10 नम्बरको सीताथान डाँडा र आमचोक 2 को थाम डाँडा, र त्यसको एउटा गुरु योजना बन्छ। गुरु योजनाको आधारमा यो सालदेखि अब अस्ति नै एकपल्ट सर्वे गरेको छ त्यसको डिपिआरको लागि। धार्मिक स्थल महत्त्व बोकेका स्थानहरूको मोटामोटी डाटा सङ्कलन भइसकेको छ। आमचोकभरिको सबै मठ मन्दिरदेखि लिएर धार्मिक स्थल सबैको एउटा अभिलेखहरू सङ्कलन भएको छ। अब तिनीहरूको प्राथमिकताकरण गर्ने, कुन कस्तो छ, त्यस कसले कति महत्त्व बोकेको छ, त्यसको चाहिँ अब प्राथमिकरण गर्दै तिनीहरूको व्यवस्थापन गर्ने पक्षमा चाहिँ।
ऐतिहासिक महत्त्व बोकेको नेपालकै ऐतिहासिक महत्त्व बोकेको पर्यटन क्षेत्रमा सम्भावना रहेको भोजपुर र खोटाङको सङ्गम स्थल चण्डीथान भन्ने स्थान छ अरे, त्यसको बारेमा गाउँपालिकाले यहाँको जाति धर्महरूले चाहिँ के कस्तो के पर्यटन सम्बन्धी अगाडि सारिरहेछ?
अब चण्डी, यो शङ्खा चण्डीको बारेमा पनि गाउँपालिकाले विशेष पहल गरिरहेको छ। त्यही चण्डी शङ्खा चण्डीको नाममा गत सालदेखि नै सुरुवात गरेको छ। छङ्खा साकेन्वा रनिङ सिल्क गाउँपालिका स्तरीय सुरु गरेको छ। अहिले दोस्रो पटक गयो र चण्डी थानको लागि यो चण्डीको लागि अब सडक अगाडि बढिरहेको छ र विशेष यस दक्षिण भेगको अथवा आमचोक गाउँपालिकाभित्र रहेको समान महत्त्व बोकेको यो पुरानो चण्डी भएको नै यसको लागि पनि गाउँपालिकाको त्यहाँ पनि ध्यान गएकै छ।
जस्तै उदयपुरको चौदण्डीगढी नगरपालिका 1 देखि आमचोक गाउँपालिकाको 1 नम्बरदेखि 10 नम्बर वार्डसम्म जोडिने सडक क्षेत्र पर्यटन क्षेत्रमा सम्भावना के राखिरहेछ त अहिले?
अब 1 देखि 10 सम्मको विशेष गरी यसको खोज अनुसन्धान छ, जुन अहिले दुईटा चाहिँ प्रत्यक्ष डिपिआर भएर अगाडि बढिरहेको छ। र जस्तो कि यो पर्यटनको लागि यो 8, 9, 9 नम्बरमा पनि तल जोगेपाथामा डुङ्गे गुफा छ अरे, त्यो पनि निकै राम्रै छ। र त्यसपछि यता यो देवन्टार साई र यहाँ भएका जति छन् त्यस्ता स्थानहरूको खोजी भइराखेको छ।
आमचोक गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष भीमप्रसाद राईसँग हामी blastkhabar.com अनलाइनको तर्फबाट छोटकरी हामी कुरा गर्यौँ। उहाँले महत्त्वपूर्ण टाइम दिएर भीमप्रसाद राईलाई धन्यवाद दिन चाहन्छु। हवस् त, बिदा मागौँ।
धन्यवाद। अब तपाईँहरू त्यति टाढादेखि यहाँसम्म आएर जस blast.com अनलाइनले हाम्रो क्षेत्रको एउटा विकासको अवस्था र के गर्न सकिन्छ र यसको बारेमा तपाईँलाई चासो राख्नुभएकोमा र यसको एउटा प्रचारात्मक कुरोमा तपाईँले आमचोकले गरेको कामहरूको प्रचारात्मक काममा तपाईँहरूले सहयोग गर्नुहुनेछ। र अवश्य पनि आमचोकले अहिले अगाडि सारेका कुराहरू मलाई लाग्छ सकारात्मक नै छन् होला र यिनीहरूलाई तपाईँहरूले पनि हाइलाइट गर्दै प्रचार गर्दै यसलाई सफल पार्न सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै blast.com अनलाइनलाई मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।